दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ। तपाईले यति बेला हेर्दै हुनुहुन्छ लेकसाइड टेलिभिजन। आज हामीले कुरा गर्नेछौँ नेपाली कला क्षेत्र, नेपाली चलचित्र क्षेत्रको बारेमा। नेपाली चलचित्र क्षेत्र आफैमा सानो क्षेत्र छ, तैपनि यहाँ धेरै सपना लिएर आउनेहरूको कमी छैन। यहाँभित्र रहेका नायक नायिका, चलचित्र कर्मीहरू, कलाकारहरू विभिन्न पेसामा आबद्ध पनि रहेका छन्। कलाकारिता बाहेक अन्य पेसाहरू पनि गरिरहन्छन्। आज हामीले कुरा गर्नेछौँ नेपालका यस्ता 18 नेपाली कलाकारको बारेमा जसले दोस्रो विवाह गरे या भनौँ दुई पटक सुहागरात मनाए। आज हामीले कुरा गर्न लागिरहेका दुई पटक सुहागरात मनाउने यी नेपाली सेलिब्रेटीको बारेमा। कोही अमेरिकामा छन्, कोही नेपालमै अझै पनि यही क्षेत्रमा छन् र कोही पलायन भइसकेका छन्। आउनुहोस् सुरु गरौँ। को हुन् त ती दुई पटक सुहागरात मनाउने अथवा दोस्रो विवाह गर्ने ती नेपाली सेलिब्रेटीहरू? र तपाईलाई यहाँ देखाइएका सेलिब्रेटीहरूमध्ये या तपाईलाई नेपाली चलचित्र क्षेत्रबाट सबैभन्दा मनपर्ने फेभरेट कपल अथवा जोडी कुन हो? तपाईलाई कुन हिरो अथवा हिरोनीको जोडी एकदमै मनपर्छ? सुरुमै कमेन्ट बक्समा आफ्नो विचारहरू राख्नुहोला र यो भिडियो सुरु गरौँ। अभिनेत्री रेखा थापाले दोस्रो विवाह गरेकी छिन्। बलराम साई ठकुरीसँग कोर्ट म्यारेज गरे पनि उनले विवाहको कुरा गोप्य राख्दै आएकी थिइन्। उनको विवाह मिडिया मार्फत सार्वजनिक भएको थियो। निर्माता छविराज ओझासँग छुट्टिएको लामो समयपछि रेखाले ठकुरीलाई जीवनसाथी रोजेकी हुन्। रेखा पछिल्लो समय राजनीतिक दलको नेतृत्वको रूपमा चिनिएकी छिन् र फिल्मबाट टाढै रहेकी छिन्। नेपाली समाजमा पहिले एकपटक विवाह गरेपछि वा श्रीमानको निधन भएपछि एकल महिलाको रूपमा जीवन व्यतीत गर्ने चलन रहिआएको थियो। कतिपय अवस्थामा श्रीमतीको निधनपछि पुरुषले पनि एकल जीवन निर्वाह गरेको देख्न सकिन्थ्यो भने पछिल्लो समय भने श्रीमान वा श्रीमतीको निधनपछि या पहिलो विवाह असफल भएर डिभोर्स भएपछि महिला पुरुष एकल बस्ने चलन बिस्तारै हराउँदै गएको छ। नेपाली कला क्षेत्रका धेरै कलाकार श्रीमान श्रीमतीको निधनपछि वा डिभोर्सपछि अर्को जीवनसाथी रोज्ने गर्छन्। आज हामीले चर्चा गर्नेछौँ ती जीवनसाथी रोज्ने अथवा दोस्रो विवाह गर्ने नेपाली कलाकारको बारेमा। सुरुमा हामीले चर्चा गर्यौँ रेखा थापाको बारेमा। नम्बर 2 मा रहेकी छिन् रञ्जना शर्मा। अभिनेत्री शर्माले अमेरिकी निवासी निकेश सिलवालसँग दोस्रो विवाह गरेकी छिन्। निर्देशक श्याम भट्टराईसँग डिभोर्सपछि उनले सिलवाललाई जीवनसाथी रोजेकी हुन्। सिलवाल र शर्मा हाल अमेरिकामै रहँदै आएका छन्। नम्बर 3 मा छिन् श्वेता खड्का। अभिनेत्री श्वेता खड्काको पनि विजेन्द्र सिंह रावतसँग दोस्रो विवाह भएको छ। पहिलो पति अभिनेता श्रीकृष्ण श्रेष्ठको निधनपछि केही समय एक्लै बिताएकी खड्काले पछि प्रेमी रावतलाई जीवनसाथी बनाएकी हुन्। नम्बर 3 मा छिन् प्रियङ्का कार्की। अभिनेत्री कार्कीले 2076 सालमा अभिनेता आयुष्मान देशराज जोशीसँग दोस्रो विवाह गरेकी हुन्। यसअघि अमेरिकी निवासी रोचक मैनालीसँग उनको विवाह भएको थियो। यो सम्बन्ध लामो समय टिक्न सकेन। अहिले उनीहरूको छोरी पनि छ एकजना। नम्बर 4 मा छिन् कृति भट्टराई। पत्रकारीमा समेत सक्रिय अभिनेत्री कृति भट्टराईले 2076 मा रोहित पौडेलसँग दोस्रो विवाह गरेकी हुन्। भट्टराईको पहिलो विवाह सञ्चारकर्मी तथा निर्देशक रवि श्रेष्ठसँग भएको थियो भने श्रेष्ठसँग डिभोर्सपछि रोहितसँग उनले प्रेम विवाह गरेकी हुन्। यसैगरी छिन् अन्जु पन्त। लोकप्रिय गायिका अन्जु पन्तले पनि दोस्रो पतिको रूपमा थिर कोइरालालाई केही अगाडि नै रोजेकी छिन्। गायक तथा सङ्गीतकार मनोज राज शिवाकोटीसँग सम्बन्ध विच्छेद भएको एक दशकपछि उनले दोस्रो विवाह गरेकी हुन्। उनको मनोज राज शिवाकोटीतर्फ एकजना छोरी छिन् जो हर्लक्कै बढिसकेकी छिन्। यसैगरी नम्बर 7 मा छन् हरिवंश आचार्य। कलाकार हरिवंश आचार्यले पनि दोस्रो पत्नीको रूपमा रमिला पाठक भित्राएका थिए। पहिलो पत्नी मीराको निधनको केही समय एकल जीवन बिताएका उनले बाँकी जीवनको सहयात्रीको रूपमा रमिलालाई भित्राएका हुन्। यसैगरी नम्बर 8 मा छन् मनोज गजुरेल। हास्य कलाकार मनोज गजुरेलले पनि न्याय सेवाकी अधिकृत मन्जु पोखरेललाई दोस्रो पत्नीको रूपमा भित्राएका छन्। केही अगाडि उनले अर्को विवाह गरेको सार्वजनिक गरेका थिए। गजुरेलको पहिलो विवाह फेसन डिजाइनर मिना ढकालसँग भएको थियो। ढकालसँग डिभोर्स गरेको केही समयपछि उनले मन्जुलाई भित्राएका हुन्। यसैगरी निखिल उप्रेती र सञ्चिता लुइटेल दुवैजना, किनकि दुवैजनाले एक एक पटक विवाह गरिसकेका छन्, त्यसैले दुवैजना सँगै पर्छन्। अभिनेता निखिल उप्रेती र अभिनेत्री सञ्चिता लुइटेलको विवाह पनि दुवैको लागि दोस्रो विवाह हो। निखिलले सञ्चिता भन्दा अघि कोपिला उप्रेतीसँग विवाह गरेका थिए भने सञ्चिताले आकाश शाहसँग विवाह गरेकी थिइन्। निखिलले पहिलो पत्नीलाई डिभोर्स नदिँदै सञ्चितालाई भित्राएका थिए भने सञ्चिताले आकाशलाई छोडेर निखिललाई रोजेकी थिइन्। यसैगरी भुवन केसी पनि यो लिस्टमा रहेका छन्। अभिनेता भुवन केसीले पनि दोस्रो पत्नीको रूपमा सुस्मिता बमजन भित्राएका थिए। अभिनेता अनमोल केसी बमजनसँगको छोरा हुन्। भुवनको अहिले बमजनसँग पनि डिभोर्स भइसकेको छ। भुवन अभिनेत्री जिया केसीसँगको लिभिङ टुगेदरमा रहँदै आएका छन्।
यसैगरी शिल्पा पोखरेल। अभिनेत्री शिल्पा पोखरेलको पनि निर्माता छविराज ओझासँग दोस्रो विवाह हो। उनले यसअगाडि पनि एक बिसी थरका भिडियो सम्पादक तथा निर्देशकसँग विवाह गरेकी थिइन्। शिल्पा अहिले भने छविसँग छुट्टिएर एक्लै बसेकी छिन्। 12 नम्बरमा छिन् अभिनेत्री पूजा चन्द। अभिनेत्री पूजा चन्दले दोस्रो विवाह अमेरिकामा बसोबास गरिरहेका गायक राजु लामासँग गरेकी छन्। निर्देशक सुरज चन्दसँग पहिलो विवाह गरेर अमेरिका हानिएकी उनले सुरजसँग डिभोर्सपछि लामासँग अमेरिकामै विवाह गरेकी हुन्। सुरजतिरबाट जन्मिएकी छोरीलाई पनि उनले सँगै अमेरिकामा राखेकी छिन्। नम्बर 13 मा छिन् सिम्पल खनाल। मोडल अभिनेत्री सिम्पल खनालले म्युजिक भिडियो निर्देशक प्रसन्न पौड्यालसँग पहिलो विवाह गरेकी थिइन्, तर उक्त विवाह लामो समय टिक्न सकेन। डिभोर्स गरेर उनले भारतीय मूलका व्यापारी नदिनलाई नयाँ जीवनसाथी रोजेकी छिन्। सिम्पलले माझी दाई, अध्याय जस्ता फिल्ममा अभिनय गरेकी थिइन्। शिव श्रेष्ठ। अभिनेता शिव श्रेष्ठले पनि दुई विवाह गरेका छन्। पहिलो पटक 2028मा गङ्गादेवी श्रेष्ठसँग विवाह गरेका उनले गङ्गादेवीसँगको दाम्पत्य जीवन असफल भएपछि चितवनकी सिर्जना श्रेष्ठसँग दोस्रो विवाह गरेका थिए। पहिलो विवाहबाट 4 छोरी 1 छोरा भएका शिवको दोस्रो श्रीमतीबाट पनि एक छोरा छन्। रेखा थापा। रेखा थापाले हालै दोस्रो विवाह गरेकी छिन्। निर्माता छविराज ओझासँग 10 वर्षअघि डिभोर्स गरेकी उनले केही दिनअघि जाजरकोटका बलराम साई ठकुरीसँग दोस्रो विवाह गरेकी हुन्। यी त केही उदाहरण मात्र हुन्। निर्माता छविराज ओझा, निर्देशक श्याम भट्टराई, मोडल निर्देशक शङ्कर विशी, कलाकार पवन मैनाली, निर्माता निकिता पौडेल लगायत थुप्रै सेलिब्रेटी छन् जसले दोस्रो विवाह गरेर जीवन अघि बढाएका छन्। यसै लिस्टमा रवि लामिछाने पनि पर्दछन् जसले दोस्रो विवाह गरेका थिए। उनकी श्रीमती अमेरिकामा थिइन्। उनीसँग डिभोर्स गरेपछि उनले निर्माता निकिता पौडेलसँग विवाह गरेका थिए। यहाँ देखाइएका सेलिब्रेटीहरूमध्येको केही विवाह एकदमै रोचक पनि छन्, केहीको विवाह एकदमै विवादास्पद पनि भएका छन्। कसैले के भनेर विवाह गरेका छन् भने कसैले के भनेर विवाह गरेका छन्। तपाईलाई यहाँ देखाइएका जोडीहरूमध्ये सबैभन्दा मनपर्ने जोडी कुन हो र दोस्रो विवाह गर्ने यी नायक नायिकाहरू अथवा कलाकारहरूलाई के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। र पछिल्लो समय नेपाली कलाकारहरू अमेरिकामा पलायन हुनुको प्रमुख कारण के होला जसले गर्दाखेरि विभिन्न समस्याहरू आइरहेका छन् नेपाली फिल्म इन्डस्ट्रीमा, यसबारे पनि आफ्ना विचारहरू राख्न सक्नुहुन्छ कमेन्ट बक्समा।